नरेन्द्र मोदीले रिजाइन दिएको हुनुपर्छ। उनी प्रधानमन्त्री हुन लायकको होइनन्। भारतीय जनता पार्टीको सरकार तपाईँले लेखेर राख्नुहोस्, यो सरकारले नरेन्द्र मोदी 6 महिनादेखि लामो प्रधानमन्त्री हुनु सक्दैन। नैतिक हाम्रो हातमा बिडिओ छ, हाम्रो हातमा डिएम छ, हाम्रो हातमा पञ्चायत समिति छ, हाम्रो हातमा जिटिए छ, हाम्रो हातमा राज्य सरकार छ। यहाँ राज्य सरकारको विपरीत काम गर्नेहरूलाई हामी आगामी दिनमा हामी पनि हेर्नेछौँ। हामी नरेन्द्र मोदीको बल्ला लिएर बोल्नेहरूलाई हामी यहाँबाट चुनौती दिँदैछौँ। धर्मको नाममा राजनीति गर्नेहरूलाई हामी खुल्ला रूपमा भन्दैछौँ, अब यो देश यहाँनिर सम्पूर्ण धर्म, सम्पूर्ण जात सबै सबै मिलेर बस्ने हो। भारतीय जनता पार्टी यो देशमा सिङ्गल सरकार बनाउन सकेन।
देशभरि एउटा उत्सवको लहर छ र बीजेपीको जुन चाहिँ घमण्ड थियो, यो घमण्ड चाहिँ देशमा चाहिँ ध्वस्त भयो। हिन्दू, मुस्लिम, सिख, इसाई सबै धर्म मिलेर बसेको यो देश लडाइँ गर्दाखेरि, विशेष गरी यो देशलाई स्वतन्त्र गर्दाखेरि यो देशको क्रिस्चियन, यो देशको हिन्दू, यो देशको मुस्लिम, यो देशको बुद्धिस्ट, यो देशको सम्पूर्ण जाति, चाहे गोर्खा, चाहे कैया, चाहे मडवारी, चाहे भोटे, चाहे लेप्चा, चाहे बिहारी, चाहे गुजराती, चाहे मराठी, देशको सम्पूर्ण जनता मिलेर यो देश 15 अगस्त 1947 सालमा इन्डिपेन्डेन्स गरेको देश, यो देशलाई भारतीय जनता पार्टीले धर्मको नाममा, जातको नाममा, विभिन्नको नाममा यो देशलाई टस नस गरेको थियो। यो भारत देशमा मस्जिद बनिन्छ, यो भारत देशमा चर्च बनिन्छ, यो भारत देशमा गुम्बा बनिन्छ, यो भारत देशमा मन्दिर बनिन्छ, यो भारत देशमा विभिन्न जातहरू मिलेर बनिएको देशमा, यो देशमा भारतीय जनता पार्टीले यो देशमा हिंसा फैलाउने काम गरेको थियो विगत 15 वर्षदेखि। यो देशले योपालि चिन्यो। तपाईँहरूलाई थाहा छ, योपालि भारतीय जनता पार्टी यो देशमा सिङ्गल सरकार बनाउन सकेन। सम्पूर्ण भारत देशको जनतालाई हामी धन्यवाद दिन चाहन्छौँ। यो देशको हिन्दूलाई हामी धन्यवाद दिन चाहन्छौँ, यो देशको बुद्धिस्टलाई धन्यवाद दिन चाहन्छौँ, यो देशको सिखलाई धन्यवाद दिन चाहन्छौँ। यो देशमा मिलेर नङ र मासु भएर बसेको विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। आज भारतीय जनता पार्टीलाई तसनस बनायो। तपाईँहरूलाई थाहा छ, उत्तर प्रदेशमा भारतीय जनता पार्टी सकियो, राजस्थानमा सकियो, पश्चिम बङ्गालमा सकियो। अब तपाईँहरूले दिन दिन देख्नुहुँदैछ भारतीय जनता पार्टीको तानाशाही पुरा देशमा खत्तम हुनेछ। अनि भारतीय जनता पार्टीको जुन चाहिँ तानाशाही नीति बन्द हुनेछ। तपाईँहरूले देख्नुभयो हिजोको दिनदेखि भारत नयाँ भारत बनिएको छ। तपाईँहरूले देख्नुहुँदैछ पश्चिम बङ्गालमा भारतीय जनता पार्टीले जुन प्रकारको अत्याचार गर्दै थियो, जुन प्रकारको तानाशाही गर्दै थियो, हिजोको दिनदेखि भारतीय जनता पार्टीको पतन सुरु भएको छ। र यहाँनिर जुन चाहिँ पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्थ्यो, ममता ब्यानर्जीको शासनमा यहाँनिर 30वटा भन्दा ज्यादा सिट चाहिँ ममता ब्यानर्जीले ल्याउनु सक्षम भयो भने एउटा सिट चाहिँ जुन चाहिँ कङ्ग्रेसले ल्याएको छ, यहाँनिर 30वटा जुन चाहिँ आसन छ यहाँनिर ममता ब्यानर्जीको सरकारले ल्याएको छ भने इन्डिया गठबन्धनमा तपाईँहरू देख्नुहुँदैछ 238वटा सिट ल्याएर इन्डिया गठबन्धन आज नयाँ सरकार बनाउनु खोज्दैछ। भारतीय जनता पार्टीको सरकार तपाईँले लेखेर राख्नुहोस्, यो सरकारले नरेन्द्र मोदी 6 महिनादेखि लामो प्रधानमन्त्री हुनु सक्दैन। नैतिक अधिकारको रूपमा पनि नरेन्द्र मोदीले रिजाइन दिएको हुनुपर्छ। उनी प्रधानमन्त्री हुन लायकको होइनन्, उनी सिङ्गल उसमा छैनन्। तपाईँहरू देख्नुहुँदैछ सिङ्गल रूपमा 238 मात्रै छ। एनडिएको सरकार लड्ने अवस्थामा छ, बैशाखीको सरकार भएको छ। अब नरेन्द्र मोदी कसैको आशामा बस्नुपर्ने स्थिति भएको छ। जुन प्रकारले हिजो बङ्गालमा सिबिआई लगाउँदै थियो, जुन प्रकारले इडी लगाउँदै थियो, जुन प्रकारले इन्कम ट्याक्समाथि यिनीहरूले अत्याचार गर्दै थियो, दिल्लीको केजरीवाल, अरविन्द केजरीवाललाई जेलमा लगेको थियो, अब त्यो तानाशाही चल्दैन। अब देश नयाँ प्रकारले सुरु भयो। अब यो देशको युवाहरू रोजगारको निम्ति देशभित्रै काम पाउनेछन्। अब यहाँको युवाहरूले, यहाँको व्यापारीहरूले जीएसटी रहने छैन। यदि इन्डियाको सरकार भयो भने जुलाई 1 तारिकदेखि प्रत्येक हाम्रो दिदीबहिनीहरूले यहाँनिर 8,500 गरेर हाम्रो दिदीबहिनीहरूले भत्ता पाउनेछन्। यहाँको विभिन्न प्रकारको इन्डस्ट्रिजहरू सुरु हुनेछ। नरेन्द्र मोदीको
बल्ला लिएर बोल्नेहरूलाई हामी यहाँबाट चुनौती दिँदैछौँ। धर्मको नाममा राजनीति गर्नेहरूलाई हामी खुल्ला रूपमा भन्दैछौँ, अब यो देश यहाँनिर सम्पूर्ण धर्म, सम्पूर्ण जात सबै सबै मिलेर बस्ने हो। र विशेष गरेर दार्जिलिङको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले अल इन्डिया तृणमूल कङ्ग्रेसको उम्मेदवार गोपाल लामा सरलाई तपाईँहरूले जुन प्रकारको मार्जिन दिनुभयो, जुन प्रकारको भोट दिनुभयो, यो भोट हाम्रो लागि आउनेवाला आगामी दिनको लागि एकदमै राम्रो छ। अब दार्जिलिङको जुन चाहिँ जिटिए सरकार छ, हामी पश्चिम बङ्गालको सरकारले माननीय मुख्यमन्त्री अनि देश विदेश गरेर नयाँ सरकार बनिसकेपछि दार्जिलिङको स्थायी राजनीतिक समस्याको समाधानपट्टि हामी लाग्नेछौँ। भारतीय जनता पार्टीले चार चारपल्ट धोका दिइसक्यो, चार चारपल्ट गरी हामीलाई यहाँनिर स्थायी रूपमा राजनीतिको व्यवस्था गर्छु भने केही पनि गर्नु सकेन, एउटा सिओ पनि दिनु सकेन भारतीय जनता पार्टीले। फेरि पनि हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङले जिताएर पठायौँ र भोट एकपल्ट मात्रै आउँदैन, अब घरिघरि दार्जिलिङलाई भुल गर्नु हुँदैन, पहाडको जनताले भुल गर्नु हुँदैन। अब पहाडको जनता पनि अगाडि आउनुपर्छ र हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ, तपाईँले शान्तिसँग भोट हालिदिनु भयो, जुन चाहिँ मत दिनुभयो, तपाईँहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ नयाँ दार्जिलिङ निर्माण गर्नुको निम्ति पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेस फेरि पनि 26मा व्यापक रूपमा अगाडि आउनेछ र जुन प्रकारले भोट दिनुभयो र आज हामी विशेष गरेर दार्जिलिङ पुलबजार ब्लकले आज बिजनबारीमा हामी उत्सवको रूपमा विभिन्न गाउँ गाउँमा हामीलाई उत्सवको रूपमा कार्यक्रमहरू गरिरहेको छौँ। यो हाम्रो हार होइन, भारतीय जनता पार्टीको यो हार हो, यो तृणमूल कङ्ग्रेसको जित हो। जहाँनिर चाहिँ 30वटा भन्दा ज्यादा सत्ता हामीले ल्याएको छौँ। हाम्रो हातमा बिडिओ छ, हाम्रो हातमा डिएम छ, हाम्रो हातमा पञ्चायत समिति छ, हाम्रो हातमा जिटिए छ, हाम्रो हातमा राज्य सरकार छ। यहाँ राज्य सरकारको विपरीत काम गर्नेहरूलाई हामी आगामी दिनमा हामी पनि हेर्नेछौँ, हामी पनि देख्नेछौँ। यो राज्यको कानुन व्यवस्थालाई हामी सम्हालेर लानेछौँ। यहाँ भारतीय जनता पार्टीले जुन प्रकारको उत्पट्याङ कामहरू गर्दैछ, यो कामलाई हामी झट्टैभन्दा झट्टै बन्द गरेको हुनुपर्छ। यदि कुनै पनि अप्रिय घटनाहरू घटे सम्पूर्ण रूपमा भारतीय जनता पार्टी र यहाँको जुन चाहिँ झुक्काउनेहरू छ उनीहरू जिम्मा हुनेछ। यो भन्दै यो उत्सवको रूपमा हामी मनाइरहेको छौँ। धन्यवाद।